नमस्कार, मिथिला नेपाल टेलिभिजनको कार्यक्रम पर्यटन बहसमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएर पर्यटन सेवा र यसका विविध पक्ष र पाटाहरूका बारेमा कुराकानी गर्नेछौँ। यसै क्रममा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ पर्यटन क्षेत्रको सबैभन्दा सबल पाटो, यसको खाना र त्यससँग सम्बन्धित विविध पक्षका बारेमा कुराकानी गर्नेछौँ। र यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कस्मोपोलिटन सेफ कुमार चालिसे। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम पर्यटन बहसमा।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कस्तो चल्दैछ आजकल दिनचर्या?
अहिले मेरो दैनिकीको खास भन्ने हो भने चाहिँ स्पेसल्ली मैले बिहान चाहिँ यो होटल म्यानेजमेन्ट कलेजको विद्यार्थीहरूलाई bachelor in hotel management plus commercial cookery certificate 3 भन्ने जुन प्रोग्राम छ यहाँ mid Baneshwar global college international भन्ने छ। खास त्यहाँ चाहिँ मैले मेरो आफूले अहिलेसम्म जानेको स्किल्स अनि त्यसपछि नलेजलाई सेयर गरेर अनि बिताइरहेको छु। अब फ्री टाइममा अब विभिन्न किसिमको क्याम्पेनहरू हुन्छ, वर्कसपहरू हुन्छ, सेमिनारहरू हुन्छ, विभिन्न किसिमको तालिमहरू हुन्छ। अब कुनै इन हाउस पनि हुन्छ, कुनै आउटडोरमा गर्ने पनि हुन्छ, कुनै काठमाडौँमा पनि हुन्छ, कुनै काठमाडौँभन्दा बाहिर पनि हुन्छ। अब विभिन्न किसिमको एक्टिभिटिजहरू अब इन्टरनेसनल लेभलमा पनि हुन्छ। त्यो ठाउँमा चाहिँ खास आफ्नो समय मिलाएर मैले भिजिट गर्ने गर्छु।
यो कस्मोपोलिटन सेफ, यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न। यो अलिकति नयाँ अब जस्तो भनौँ न, हामी नर्मल्ली सेफ the party होइन, डेमी सेफ, हेड सेफ होइन, अनि त्यो विभिन्न किसिमका सेफका प्रारूपहरू अथवा त्यो नामहरू चाहिँ हामीले सुनिरहेको, तर यो चाहिँ नेपाली कन्टेक्स्टमा अलिकति नयाँ हो कि जस्तो लाग्यो म आफैलाई पनि।
हजुर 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 हजुर।
के हो यो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यो कस्मोपोलिटियन सेफ भनेको चाहिँ कस्तो भने अब सेफ विधामा विभिन्न किसिमको डेजिग्नेसनहरू हुन्छ।
हो।
अब इस्टाब्लिसमेन्ट अनुसार विभिन्न किसिमको डेजिग्नेसनमा विभिन्न किसिमको रोलहरू आफ्नो अब स्किलहरू पर्फर्म गरेर अनि त्यसपछि समयअनुसार मान्छेहरू प्रमोट हुँदै विभिन्न किसिमको लेभल पदमा चाहिँ पदोन्नति हुँदै व्यक्तिहरूले चाहिँ काम गर्नुहुन्छ। अब यो नयाँ शब्द चाहिँ कस्मोपोलिटन सेफ जुन हामी भनिरहेको छौँ, जसले चाहिँ अब विभिन्न देशहरूको भ्रमण गरिरहेछ, विभिन्न कल्चरका व्यक्तिहरूसँग काम गरिरहेछ र विभिन्न देशको खानाको बारेमा जानकार भएको व्यक्तिलाई चाहिँ दिने एउटा यो पद हो। र हाम्रो अहिले नेपालमा भइरहेको जति पनि यो खानेकुरामा जति पनि यो हिडन इन्ग्रेडियन्ट्सहरूलाई छोडेर पश्चिमेली मुलुकको खानेकुराहरूलाई चाहिँ नेपालमा लिएर आएर विभिन्न किसिमको आउटलेट, रेस्टुरेन्ट्स, होटल्सहरू सञ्चालन भइरहेछ। त्यसमा चाहिँ एउटा रिभोल्युसन ल्याउनको लागि पनि यो एउटा पद चाहिँ अब क्रिएट गरेर म चाहिँ खास अगाडि बढिरहेको छु।
के रहेछ भन्नाले यो कस्मोपोलिटन सेफ चाहिँ कस्तो खालको व्यक्तिलाई दिइँदैछ अथवा नेपालमा यस्तो खालको सेफ कतिजना रहेछन्, के छ यसको चाहिँ?
अब त्यसको आँकडा त एक्ज्याक्ट त मसँग छैन, तर यो कस्मोपोलिटियन मैले भनिहालेँ, विभिन्न किसिमको ट्राभल्स अनि त्यसपछि विभिन्न इन्टरनेसनल कल्चरहरूसँग चाहिँ इन्भल्भ भएर काम गरिसकेपछि, अनुभव भइसकेपछि खास बोलिने यो वर्ड हो।
ओके।
यसमा चाहिँ अहिले यो 2019मा यो ग्लोबल नेपाली सेफ फेडरेसन भन्ने जुन अर्गनाइजेसन छ, उहाँलाई सहयोग गर्ने विभिन्न किसिमको हस्पिटालिटी सेक्टरसँग सम्बन्धित hotel association of Nepal, restaurant bar association, chef association, अब टुरिज्म बोर्ड, त्यस्तै गरेर विभिन्न किसिमको मन्त्रालयहरूको संयोजकत्वमा विभिन्न किसिमको कार्यक्रमहरूमा चाहिँ मलाई खास नेपालको पहिलो यो कस्मोपोलिटन सेफ एवार्ड भनेर पनि 2019मा चाहिँ प्रदान गरिएको थियो।
त्यो कस्मोपोलिटन सेफ हुनुभन्दा अगाडि के थियो यहाँको ब्याकग्राउन्ड, अलिकति विगत खोतल्नु न।
अब कस्मोपोलिटन सेफ भनेर जुन मैले यो मार्केटमा दिइरहेको छु मेरो नाम, योभन्दा पहिला चाहिँ मेरो कर्पोरेट सेफ भन्ने थियो। अब कर्पोरेट सेफमा पनि अब विभिन्न किसिमको इस्टाब्लिसमेन्टमा चाहिँ एकैचोटि एक रूपमा नै विभिन्न किसिमको आउटलेटहरूलाई निरीक्षण गर्ने, त्यसको क्वालिटीहरू हुन्छ, त्यसको विभिन्न किसिमको विधाहरूमा चाहिँ कार्य गरेको हिसाबले चाहिँ त्योभन्दा पहिला चाहिँ मेरो कर्पोरेट सेफ थियो।
कर्पोरेट सेफभन्दा पहिला फेरि मेरो एक्जिक्युटिभ सेफ थियो, जसले चाहिँ एउटा कम्पनीमा बसेर एउटा अब डिपार्टमेन्ट लिड गर्ने र किचन म्यानेजर्सको कामहरू हुन्छ, त्यो थियो। त्योभन्दा पहिला फेरि त्यसै गरी अब सु सेफ, त्योभन्दा पहिला फेरि सेफ डिपार्टी, यसरी विभिन्न किसिमको डेजिग्नेसनहरूलाई चाहिँ पार गर्दै खास म यहाँसम्म चाहिँ आइपुगेको हुँ। अब यो हस्पिटालिटी सेक्टरमा चाहिँ मेरो इन्ट्री चाहिँ खास 1996मा भएको हो। त्यो बेलामा चाहिँ अब पहिला सुरु नेपालमा होटल म्यानेजमेन्ट कलेजहरू थिएन।
ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब ट्रेनिङको लागि चाहिँ जुन हाम्रो HMTTC भन्ने जुन रवि भवनमा अहिले नाथम भनेर नाम हामी लिइरहेको छौँ, त्यो संस्थामा विभिन्न किसिमको सर्ट कोर्स तालिमहरू हुन्थ्यो, त्यो ठाउँमा गर्नु पर्थ्यो अथवा पैसा खर्च गरेर कि इन्डियामा पढ्न जानु पऱ्यो। अझ धेरै पैसा हुने मान्छेहरू त्यहाँबाट हङकङ, अझ त्यहाँभन्दा पनि धेरै पैसा हुने मान्छेहरू बेलायतमा गएर चाहिँ यो होटल म्यानेजमेन्टको शिक्षाहरू चाहिँ मान्छेहरूले पढ्ने चलन थियो। तर म चाहिँ एप्रेन्टिस मोडलको व्यक्ति हुँ, जसले चाहिँ डाइरेक्ट इन्डस्ट्रीमा गएर डुइङ बाई लर्निङ प्रोसेसमा स्किललाई सिकेर अनि त्योसँग रिलेटेड नलेजहरूलाई चाहिँ अध्ययन गर्दै मैले मेरो कार्यक्षेत्र चाहिँ सुरुवात गरेको हुँ।
यो मैले यो किन पनि हामीले यो विषयमा कुराकानी गरिरहेका छौँ भनेदेखि टुरिज्म, हाम्रो कार्यक्रम टुरिज्म बहस, पर्यटन बहस, यसमा चाहिँ हामी पर्यटन क्षेत्रका विविध पक्ष र पाटाहरूलाई केलाउने प्रयास गर्छौँ।
हजुर
त्यसमा पर्यटन क्षेत्रको एउटा मुख्य कम्पोनेन्ट हस्पिटालिटी क्षेत्र हो, अतिथि सत्कार। त्यसमा पनि मुख्य पाटो भनेको चाहिँ यो खाना, खाना एकदम परिकार, खानाको परिकारहरू एकदम सत्कारको लागि असाध्यै एउटा चाहिँ बलियो क्षेत्र हो।
हजुर
के छ नेपाली, अब हजुर एकदम विभिन्न देशमा गएर नेपाली खानाको बारेमा अथवा अरू देशका खानाहरूको बारेमा चाहिँ अध्ययन गर्नुभएको छ, त्यही आधारमा नै कश्मोपोलिटेन सेफको रूपमा चाहिँ एउटा अवार्डेड हुनुहुन्छ।
हजुर।
के छ नेपाली खानाहरू चाहिँ टिपिकल खाना चाहिँ के के हो, यसैबाट सुरु गरौँ न हामी।
अब नेपाली खानेकुराहरू चाहिँ कस्तो छ भनेदेखि हाम्रो कल्चर, ल्याङ्ग्वेज अनि त्यसपछि रिलिजनमा जाने हो भने चाहिँ एकदमै भास्ट छ। यो अहिले हामीले सानो कन्भर्सेसनमा यो सबै चिज कम्प्लिट गर्न सक्छौँ जस्तो मलाई लाग्दैन।
ओके।
अनि त्यसै गरेर जस्तो नेपालमा 122वटा भाषाहरू बोलिन्छ भने चाहिँ सबै भाषामा चाहिँ आफ्नो इथनिक खानेकुराहरू छ, आफ्नो कल्चर छ। हामी थारू समुदायमा गयो भने थारूको खाना छ, तामाङ समुदायमा गयो भने तामाङको खाना छ, त्यस्तै चौधरीको समुदायमा गयो भने चौधरीको खानेकुरा छ। अब तपाईँ हिमालमा जानुभयो भने हिमालीहरूको, थकालीहरूको, शेर्पाहरूको, होइन? त्यसै गरेर अब हाम्रो क्षेत्री वर्गमा तपाईँको थापा भयो, काजीहरू भयो, पाँडेहरू भयो, अब शाह वंशमा जस्तो राजाहरू भयो। अब व्यञ्जनको हिसाबले हेर्ने हो भने हामीले सुनिरहेको एकदमै प्रचलित शब्द भनेको चाहिँ 84 व्यञ्जन भन्ने छ, होइन? अब हाम्रो कुनै पनि किसिमको कार्यक्रमहरू, सम्मेलनहरू, उत्साहपूर्वक कुनै पनि किसिमको अब बिहा, व्रतबन्धहरू भयो अथवा विभिन्न किसिमको भोजहरू गर्दाखेरि चाहिँ पस्किने खाना चाहिँ 84 व्यञ्जन भएको कारणले गर्दाखेरि अब खानामा अहिले कुनै पनि अरू व्यक्तिहरूलाई सोद्धाखेरि नेपाली खानेकुराहरू भन्दाखेरि पहिला पहिला चाहिँ मान्छेहरूले दाल भात तरकारी गुन्द्रुक भनेर नाम दिन्थे।
ए।
अहिलेको जेनेरेसनको मान्छेहरूलाई नेपाली खाना भन्यो भने चाहिँ म्याक्सिमम् नम्बर अफ मेनुज चाहिँ नि अहिले नेवारी खानाको आउँछ, होइन? त्यसमा छोइला, कचिला, बारा, चटमरी यस्तो नामहरू आउँछ। त्यसले गर्दाखेरि यो रिलिजन वाइज अनि त्यसपछि संसारमै हाम्रो चाहिँ अनौठो किसिमको देश भएको कारणले गर्दाखेरि चाहिँ अब 200 मिटरमा पाइने इन्ग्रिडियन्ट्सहरू छ, त्यो इन्ग्रिडियन्ट्सको पनि आइटमहरू तयार भइरहेको हुन्छ। त्यसै गरेर अब 8000सम्म हाम्रो अब रेन्जमा जोग्राफीमा पाउने इन्ग्रिडियन्ट्सहरू पनि छ, त्यसमा पाउने इन्ग्रिडियन्ट्सको पनि परिकारहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै भास्ट चाहिँ छ, एकदमै भास्ट छ।
के छ विदेश, विभिन्न देश पनि घुम्नुभयो नेपाली खानालाई लिएर होइन?
हजुर
अस्ट्रेलिया जानुभयो, स्विजरल्यान्ड जानुभयो, युके जानुभयो, के छ उहाँहरूको चाहिँ प्रतिक्रिया के छ? कसरी चाहिँ हाम्रो नेपाली खानालाई चाहिँ तपाईँले पब्लिसाइज गर्नु भएको थियो होइन, र उनीहरूको चाहिँ प्रतिक्रिया, फरेनर्सहरूको चाहिँ यसमा चाहिँ रियाक्सन के छ उहाँहरूको?
हजुर। अब यो पश्चिमेली मुलुकको देशहरूको लागि चाहिँ नि यो हाम्रो खानेकुरा एकदमै नयाँ हुन्छ, किनभने उहाँहरूले कुनै पनि किसिमको परिकारहरू, कुनै पनि किसिमको सामग्रीहरूलाई लिएर विभिन्न किसिमको कुकिङ मेथड्सहरू हुन्छ, जुन माध्यमहरू अपनाएर खानेकुराहरू बनाउनुहुन्छ, त्यसमा प्रयोग गर्ने मरमसलाहरू भनेको एकदमै लिमिट छ। उहाँहरूले सल्ट राख्नुहुन्छ, पेपर राख्नुहुन्छ, फिनिस, सिद्धिहाल्यो। तर हाम्रो कल्चरमा के छ भनेदेखि विभिन्न किसिमको हाम्रो नेपाली स्पाइसेसहरू, मरमसलाहरू राखेर पकाउने, त्यसको बास्ना, त्यसको फ्लेभरहरू हुन्छ, त्यसको स्वादहरू भयो, एकदम कम्प्लिटली नयाँ हुन्छ उनीहरूको लागि। जसरी उनीहरूको खानेकुराहरूमा हाम्रो जिब्रो अहिले आकर्षित भइरहेछ, त्यही किसिमले हाम्रो यो एसियाभन्दा बाहिर जाने बित्तिकै युरोपियन कन्ट्रीको व्यक्तिहरूलाई चाहिँ पिरो नभएमा यो खानेकुराहरू एकदमै नयाँ लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमका देशमा चाहिँ नेपाली खानाका रेस्टुरेन्टहरू पनि खुलिरहेछन्। नेपाली व्यक्तिहरूले पनि गएर त्यहाँ काम गरिराख्नु भएको छ। कसैले आफ्नै व्यवसाय सञ्चालन गरिराख्नु भएको छ भने अब कतिपय व्यक्तिले चाहिँ आफ्नो सिप र क्षमताको आधारमा अरू विदेशी खानेकुराहरूमा पनि काम गरिराख्नु भएको छ।
It means they are interested, हाम्रो फुडको बारेमा चाहिँ उनीहरू इन्ट्रेस्टेड छन्।
of course, हजुर, एकदमै एकदमै हुनुहुन्छ। अझ यसलाई अब यो हामीले चाहिँ खानेकुराहरूलाई मात्र पस्किरहेको छौँ भने चाहिँ खानेकुराको अझ स्टोरीहरू पनि हामीले खास टेल उनीहरूलाई टेलर जुन हामीले पस्कन सक्यो, दिन सक्यो, सेयर गर्न सक्यो भने चाहिँ यसमा अझ जुन अहिले खानेकुराको राजा भनेर फ्रान्सलाई लिइरहेको छौँ हामीले, त्यसलाई पनि हामीले फड्को मार्न सक्छौँ जस्तो मलाई लाग्छ।
जस्तो अलि अगाडिसम्म पनि विदेशीहरूले नेपाली खानाको बारेमा नर्मल्ली इन्टरनेटमा सर्च गर्ने हो, गुगलमा सर्च गर्ने हो, गर्दाखेरि चाहिँ खासै त्यति धेरै भेटिँदैन थियो।
हजुर हजुर
यो इन्डियन सबकन्टिनेन्टल क्षेत्रको चाहिँ प्रायः अब इन्डियन खानाकै बढी इन्फ्लुएन्स हुन्थ्यो नेपाली खानामा।
हजुर
अहिले के छ, त्यो चेन्ज भएको, प्याटर्न चेन्ज भएको छ अथवा यहाँहरूको चाहिँ जुन प्रयास छ, जुन कामहरू गरिरहनु भएको छ, त्यसले चाहिँ त्यो मान्छेलाई त्यो कन्सेप्ट चेन्ज गराउने कामहरू गरिरहनु भएको छ कि अथवा के छ, कस्तो छ अहिले?
हजुर। त्यसमा विभिन्न किसिमको एक्टिभिटिजहरू भइरहेछ, विभिन्न किसिमको सम्मेलनहरू पनि भइरहेछ, अहिले वर्ल्डमै भइरहेछ, यहाँ मात्र होइन। विभिन्न किसिमको टाइटलमा चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू पनि सञ्चालन भइरहेछ। तपाईँले बेलायतमा हेऱ्यो भने पनि त्यहाँ भइरहेछ। आजभन्दा 50 वर्ष अगाडि अमेरिकामा पनि नेपाली रेस्टुरेन्ट खोलिसकेको छ। त्यसले गर्दाखेरि अहिलेको यङ जेनेरेसनलाई सोध्ने हो भने चाहिँ यङ जेनेरेसनले चाहिँ कहाँ कहाँ नेपाली नामहरू राखिएको छ त्यो मन पराउँछ होइन। जस्तो मड्का चिया, तपाईँको सेकुवा, दाल भात होइन, यसरी मान्द्रो, यो बोता, यो नेपाली इथनिक नामहरूलाई चाहिँ यङ जेनेरेसनहरूले एकदमै मन पराइरहेछ। अब जो अलिक म्याच्योर्ड हुनुहुन्छ, म्याच्योर्ड भएको व्यक्तिहरूमा भएको जति पनि एक्सपिरियन्सहरू छ त्यो चाहिँ यङ जेनेरेसनमा आइसकेको छैन। किनभने हामीले अहिले कुनै पनि 80 वर्ष काटिसकेको व्यक्तिलाई चाहिँ उहाँले 15 वर्ष उमेर हुँदाखेरि के खानुहुन्थ्यो भन्यो भने त्यो हामीलाई अचम्म लाग्छ। फर इक्जाम्पल जस्तै कटहरको दाल भन्यो भने ल कटहरको पनि दाल हुन्छ, त्यसरी चाहिँ यङ जेनेरेसनमा चाहिँ रियाक्सनहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ अहिले धेरै होटल म्यानेजमेन्ट कलेजहरू खुलिरहेछ, कुलिनरी स्कुलहरू खुलिरहेछ, अब विभिन्न किसिमको यो सोसल मिडियाहरू छ। स्टडी गर्नको लागि पनि एकदम सजिलै मान्छेहरूले चाहिँ गर्न सक्नुहुन्छ र कसैले कुनै चिजहरू इनोभेट गर्यो भने पनि तुरुन्तै त्यो मिडियामा आइहाल्छ। त्यसले गर्दाखेरि अध्ययन गर्नको लागि पनि एकदमै सजिलो छ यो अहिले।
अब नेपालले 2020मा नेपाल भ्रमण वर्ष मनाउँदैछ, यहाँलाई थाहा छँदैछ।
हजुर
के छ यो फुड टुरिज्म चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँले? भनेको नेपाली खाना टेस्ट गर्नको लागि जस्तो चाहिँ भनौँ न, कोही मान्छे मैले अब हामीले देख्छौँ अथवा इन्फर्मेसन अनुसार चाहिँ जस्तो भियतनाम त्यहाँको चाहिँ स्ट्रिट फुडको लागि प्रख्यात छ होइन, जस्तो चाहिँ भनौँ न थाइल्यान्ड पनि कतिपय फुडहरू त्यहाँ त्यसकै लागि टेस्ट गर्न लागि भनेर फरेनरहरू जाने गर्छन्, जस्तो इन्डोनेसिया भयो अथवा चाहिँ चाइना भयो, जापानिज फुडहरू।
हजुर।
के छ नेपालमा चाहिँ त्यो फुड टुरिज्म चाहिँ कसरी डेभलप गर्न सकिएला अथवा के छ त्यसको सम्भावना?
फुड टुरिज्म त एकदमै महत्त्वपूर्ण अङ्ग हो। हाम्रो यो हस्पिटालिटी अथवा टुरिज्म सेक्टरलाई चाहिँ अझ हामीले बढावा दिने हो भने चाहिँ यो एकदमै राम्रो माध्यम हो। तर यसमा चाहिँ काम गर्ने व्यक्ति, यसमा सोच लगाउने व्यक्तिहरूको चाहिँ मलाई एकदम कमी छ जस्तो लाग्छ। अब नेपालले कहिलेसम्म तपाईँको त्यो हिमाल देखाएर पर्यटकहरूलाई चाहिँ नेपालमा लिएर राख्ने? अब काठमाडौँमा पनि कुनै पनि किसिमको पर्यटक आयो भने चाहिँ जहिले पनि त्यही स्वयम्भू हेर्ने, जहिले पनि त्यही बौद्ध हेर्ने, जहिले पनि त्यही काठमाडौँ दरबार स्क्वायर हेरेर त पुग्दैन होइन। यसमा चाहिँ विभिन्न किसिमको अब इको टुरिज्मलाई डेभलप गर्नुपर्ने हुनसक्छ, त्यस्तै तपाईँको अब वाइन टुरिज्महरू हुनसक्छ, त्यसलाई पनि डेभलप गर्न सकिन्छ। अब फुडमा पनि विभिन्न किसिमको हाम्रो कल्चरल जुन मैले ल्याङ्ग्वेजको कुराहरू गरेँ त्यो गऱ्यो भने पनि 122वटा भाषा बोल्ने व्यक्तिहरूको खानेकुरालाई मात्र प्रमोट गर्यो भने पनि नेपालमा जुन अहिले रेभिन्यू जुन 3-4% यो टुरिज्मले लिइरहेको छ, यसलाई एकैचोटि 50-60मा चाहिँ हामीले खास लैजान सक्छौँ। अब फुड टुरिज्म, त्यसपछि फुड मिडिया भन्ने चाहिँ नेपालमा एकदम जिरो नै छ। त्यसले गर्दा पनि हाम्रो खानेकुराहरू चाहिँ अरू एसियन कन्ट्री जुन हजुरले नाम लिनुभयो, थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, जहाँ चाहिँ युरोपका मान्छेहरू जस्ट फर फुडको लागि ट्राभल गर्नुहुन्छ हो। त्यस्तै गरी युरोपमा विभिन्न किसिमको देशहरू छ जहाँ मान्छेहरू जस्ट फर फुडलाई ट्राभल गर्नुहुन्छ।
एकदमै।
अब युरोपमा यस्तो किसिमका रेस्टुरेन्टहरू पनि छन् जहाँ हजुरले आज नाम लेख्नुभयो भने एक वर्षपछि, 12 महिनापछि, 14 महिनापछि बल्ल पालो आउँछ। किनभने त्यस फुडमा चाहिँ स्टोरी पनि हुन्छ, प्लस फुडको एक्सपिरियन्स भनेको चाहिँ यो लाइफमा कहिले पनि नबिर्सिने एक्सपिरियन्स हुन्छ। हजुरको उमेरमा पनि अहिलेसम्ममा चाहिँ मैले कुन ठाउँमा गएर के खानेकुरा चाहिँ मिठो खाएको थिएँ भन्ने कुरा चाहिँ बरु ठाउँ बिर्सिनुहुन्छ तर खाना बिर्सिनु हुँदैन हजुरले। त्यसले गर्दा चाहिँ यो फुड टुरिज्म चाहिँ हाम्रो गभर्मेन्टले यसलाई अलिकति अगाडि अथवा नयाँ सोच लिएर अगाडि बढ्यो भने फुड टुरिज्मले पनि देश विकास हुन सक्छ।
कुनै पनि खानाको रिचनेस अफ the हुन्छ नि, त्यसको चाहिँ टेन्डरनेस, रिचनेस त्यो बढाउनको लागि अब हजुरहरूले धेरै काम गरिरहनु भएको छ, त्यसमा धेरै लामो एक्सपिरियन्स छ, स्पेसल्ली नेपाली खानाको बारेमा विदेशमा पनि पब्लिसिटी गरिरहनु भएको छ।
हजुर,
के छ गभर्मेन्टले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ कि, अथवा प्राइभेट सेक्टरबाटै यो बाहिर आउनुपर्ने हो कि, अथवा यो कुरो पनि गभर्मेन्टले नै सपोर्ट गरिदिनु पर्ने हो कि, के हो खास कुरो चाहिँ के हो, कसरी चाहिँ यो हाम्रो फुड टुरिज्मलाई चाहिँ डेभलप गर्न सकिएला नेपालमा?
अब हजुरले एकदम राम्रो प्रश्न उठाउनु भयो। अब यो गभर्मेन्टमा पनि हामी सबै 100% आशा गरेर त यो कम्प्लिट हुनेवाला छैन, प्राइभेटमा पनि यो सबै 100% आशा गरेर हुनेवाला छैन। किनभने गभर्मेन्टको पोलिसी एउटा छ, प्राइभेटमा चाहिँ नयाँ नयाँ किसिमको इनोभेसनहरू छ, क्रिएसन पनि छ, गर्ने जोस छ, जाँगर छ, पैसा छ, सबै चिज छ। तर गभर्मेन्टमा पोलिसी नभइसकेपछि त त्यो हामीले सुरु गर्न सक्दैनौँ। अब गभर्मेन्टले यो फुड टुरिज्मलाई अथवा यो खानाको परिकारलाई चाहिँ अझ प्रमोट गर्ने हो भने चाहिँ अब गत वर्ष मात्र नेपाल टुरिज्म बोर्डले एउटा किताब पनि निकालेको छ है, हेरिटेज नेप्लिज कुजिन बुक भन्ने चाहिँ 26वटा खानेकुराहरूको चाहिँ एउटा सङ्ग्रह निकालेको छ। यो चाहिँ अब सेफ एसोसिएसन, टुरिज्म बोर्ड अनि रेस्टुरेन्ट बार एसोसिएसन, त्यस्तै पर्यटन मन्त्रालय सबैजनाको संयोजकत्वमा चाहिँ एउटा डकुमेन्टेड गर्ने काम पनि भएको छ। अब त्यो एक किसिमको एउटा क्याम्पेन हो। अब त्यसले अझ आगामी वर्षहरूमा अझ सफल रूपमा काम गर्न सक्छ जस्तो मलाई लाग्छ। र गभर्मेन्टले चाहिँ के छ भने पोलिसी बनाउँदाखेरि नै यसमा केही चिजहरू सुधार गरियो भने, जस्तै हाम्रो नेपालमा जति पनि होटल म्यानेजमेन्ट कलेजहरू छ त्यहाँ चाहिँ नेपाली खानेकुराको चाहिँ अध्ययन गराइनु पर्यो पहिलो सुरु। त्यस्तै गरेर नेपालमा भएको विभिन्न किसिमका यहाँ एम्बेसीहरू छ, अब विदेशी देशका एम्बेसीहरू छ, त्यहाँ विभिन्न किसिमको सभा सम्मेलनहरू हुन्छ, विभिन्न किसिमको एक्टिभिटिजहरू हुन्छ, त्यहाँ नेपाली खानेकुराहरू राख्नु पर्यो हाम्रो। त्यस्तै गरेर विदेशमा पनि नेपालको राजदूतावासहरू त्यहाँ भइरहेछ, त्यहाँ पनि विभिन्न किसिमको कार्यक्रमहरू हुन्छ। अहिले जस्तै क्रिसमस हुन्छ, फेरि न्यु इयर हुन्छ, फेरि इस्टर हुन्छ, विभिन्न किसिमको कार्यक्रमहरू हुँदाखेरि चाहिँ नेपाल एम्बेसीले अर्गनाइज गरेको इभेन्टमा पनि विदेशी खानेकुराहरू हुन्छ। त्यो ठाउँमा पनि कम्पलसरी नेपाली मेनु राखिनै पर्ने भनेर चाहिँ गभर्मेन्टले पोलिसी बनाइदियो भने त अमेरिकामा बस्ने विदेशी पर्यटकहरूले नेपाली खानेकुराहरूको बारेमा चाहिँ स्वाद पाउनुहुन्छ, त्यसको बारेमा खोजीनीति गर्नुहुन्छ, त्यसमा रिसर्चहरू हुनसक्छ, त्यो सबै त आखिर हाम्रै प्रपर्टीमा चाहिँ काउन्ट गरिन्छ नि त। अनि त्यही किसिमले फेरि जस्तो नेपालमा रहिरहेको अरू विभिन्न किसिमको तालिम दिने संस्थाहरू छ होइन, अब हाम्रो गभर्मेन्ट बडीमा हेर्ने हो भने जस्तो सिटिभिटी भयो, सिटिभिटीमा पनि विभिन्न किसिमको तालिमहरू हुन्छ, तर कम्प्लिटली नेपाली खाना मात्र सिक्ने तालिम उहाँहरूले अर्गनाइज गर्नु पर्यो। त्यस्तै गरेर उहाँहरूको प्रादेशिक कार्यालयमा विभिन्न किसिमको स्कुलहरू छ, त्यो ठाउँमा पनि त्यसलाई लागू गरिनु पर्यो। त्यस्तै गरेर अब प्राइभेट सेक्टरमा अध्ययन अध्यापन गराउने विभिन्न किसिमका सङ्घ संस्थाहरू छ, त्यहाँ पनि त्यसलाई राखिनै पर्यो। अनि त्यसै गरेर हजुरको के छ भने नेपालमा कसैले रेस्टुरेन्ट खोल्दैछ अथवा फास्टफुड खोल्दैछ, क्याफे खोल्दैछ भने चाहिँ एटलिस्ट त्यहाँ नेपाली खाना चाहिँ 5वटा हुनै पर्ने भनेर गभर्मेन्टले पोलिसी बनाइदियो भने त यसले अटोमेटिक एउटा रूप लिइहाल्छ। त्यसै गरेर हजुरको के छ भनेदेखि अब स्टार होटलहरू खोलिरहेको हुन्छ, 4 स्टार, 3 स्टार, 5 स्टार होटलहरू खुल्छ। होटलहरू खुल्दाखेरि पनि 3 स्टार होटल डिजाइन गर्दा अथवा नक्सा पास गर्न जाँदा हजुरको एउटा कम्प्लिटली इथनिक नेपाली खानाको रेस्टुरेन्ट चाहिँ यो होटलमा हुनै पर्ने भनेर त्यहाँ पोलिसी भयो भने त यसले पनि अटो रूप लिन्छ। यसरी विभिन्न किसिमको कार्यक्रमहरू अब यो इस्टाब्लिसमेन्टमा चाहिँ गभर्मेन्टले पोलिसी बनाइदियो भने यो एकदमै पूर्ण रूपमा सफल हुन्छ। अनि त्यस्तै गरेर खानेकुरामा चाहिँ अब विदेशीहरू आएर यहाँ खानाको लागि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै कन्फिडेन्स छ कुनै पनि पसलमा। अब जुन स्ट्रिट फुडको हजुरले अघि कुरा गर्नुभयो, स्ट्रिट फुडमा चाहिँ अब विदेशीहरूले बाटोमा राखेको खानेकुराहरू किन किनेर खाँदैन भनेर चाहिँ उनलाई त्यहाँ हजुरको के अरे कन्फिडेन्स हुँदैन।
हेल्दी छ।
यो हामीले बेचिरहेको खानेकुराहरू चाहिँ स्वस्थ छ, खानेको लागि योग्य छ, यो गुणस्तरहीन छैन, यो स्वस्थकर हो भन्ने चिजको लागि त अब गभर्मेन्टले पोलिसी नबनाइकन त प्राइभेट सेक्टरमा सुधार हुने हामीले पोसिबिलिटी देखिँदै देखिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ फुड हाइजिनमा पनि गभर्मेन्टले चाहिँ अझ अगाडि बढेर काम गर्न सक्यो भने अब उहाँहरू आफै गर्नु सक्नुहुन्छ, त्यो पनि राम्रो भयो। यदि उहाँहरू गर्न सक्नुहुन्न भने चाहिँ अब विभिन्न किसिमको प्राइभेट सेक्टरमा अथवा प्राइभेट सेक्टरका व्यक्ति सङ्घ संस्थाहरूसँग मिलेर उहाँहरूले काम गर्न सक्नुभयो भने पनि यसमा एकदमै पूर्ण रूपमा चाहिँ सुधार गर्न सकिन्छ।
भ्रमण वर्ष 2020 त्यसमा चाहिँ 20 लाख पर्यटक भित्र्याउने भन्ने एउटा चाहिँ गभर्मेन्टको चाहिँ एम्बिसन छ हैन, सोच छ।
हजुर
त्यसमा अब हामीले कतिपय प्रायः जसो चाहिँ भिडियोहरूमा जति पनि नेपालको चाहिँ नेचुरल रिसोर्सेसदेखि लिएर यहाँको चाहिँ एडभेन्चरस यो चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू, रिक्रिएसनल एक्टिभिटिजहरूको चाहिँ प्रमोसन भइरहेको देखिन्छ।
हजुर हजुर
फुडमा चाहिँ किन त्यति गभर्मेन्टले ध्यान नदिए, किन नदिएको हो जस्तो लाग्छ?
हजुर।
के छ यो?
अब यस्तो छ, गभर्मेन्टलाई पनि हामीले ब्लेम लगाउनु मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, तर के छ भने
त्यहाँ हाम्रो नै विकनेस हो भनेको जस्तो चाहिँ फुड इन्डस्ट्रीमा जुन कुलिनरी इन्डस्ट्रीमा चाहिँ हजुरहरू हुनुहुन्छ, जति पनि एसोसिएसन अथवा जति पनि सङ्घ संस्था छन् उहाँहरूको पनि निष्क्रियता हो भन्ने लाग्छ यहाँलाई कि कस्तो हो त्यो?
हजुर अब त्यो केही केही रूपमा यो पनि हुनसक्छ। अनि अर्को चाहिँ के छ भने हाम्रो गभर्मेन्ट लेभलमा जति पनि अफिसरहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ कस्तो छ भने रातभरि तपाईँको एउटा गाइड पढेर अनि त्यसपछि इक्जाम दिएर अनि त्यसपछि त्यहाँ अफिसर हुनुभएको हुन्छ।
ओके।
उहाँहरूलाई चाहिँ नयाँ चिजमा इनोभेसन गरौँ भन्ने नै उहाँहरूमा हुँदै हुँदैन। त्यो डेली उहाँहरूको टास्क हुन्छ, त्यो टास्क कम्प्लिट गर्ने हो, फिनिस सिद्धिहाल्यो। त्यसले गर्दा गभर्मेन्टले नगरेको होइन, मैले भनिहालेँ लास्ट इयर उहाँहरूले स्टार्ट गर्नुभयो, उहाँहरूसँग एउटा जोस थियो, जाँगर थियो। अब त्यसलाई कन्टिन्यू गर्नको लागि अब कसरी गर्ने भन्ने सोचको लागि चाहिँ प्राइभेट सेक्टर अब विभिन्न किसिमका सङ्घ संस्थाहरू हस्पिटालिटी रिलेटेड अब ट्रेकिङ एसोसिएसन हुनसक्छ, सेफ एसोसिएसन हुनसक्छ, रेस्टुरेन्ट एसोसिएसन हुनसक्छ, फास्टफुड एसोसिएसन हुनसक्छ, अथवा विदेशबाट एक्सपर्ट बोलाएर पनि यो काममा चाहिँ अगाडि बढाउनु पर्छ कि। अब यो सबै चिज सबैलाई एउटा राउन्ड टेबल डिस्कसनमा राख्यो भने यसले एउटा निर्णय त पाइहाल्छ। त्यो निर्णय अनुसार हामीले एउटा चेकलिस्ट रेडी गरेर एकैचोटि यो सबै चिज कम्प्लिट गर्न सक्दैनौँ होला, तर फेज वाइज फर्स्ट फेजमा ओके हामी यति गर्ने, सेकेन्ड फेजमा हामी यति गर्ने भनेर अगाडि बढ्यो भने गभर्मेन्टले जस अभियान चलाइदिनु पर्यो, प्राइभेट सेक्टरले त्यसलाई रन गरिहाल्छ।
लामो समयदेखि यही फिल्डमा लाग्नु भएको छ, कसरी नेपाली खानालाई पब्लिसाइज गर्नको लागि मजाले लागिरहनु भएको छ।
हजुर,
तपाईँको व्यक्तिगत रूपमा चाहिँ के सुझाव हुनसक्छ गभर्मेन्टलाई चाहिँ यो नेपाली खानालाई पब्लिसाइज गर्ने र पर्यटन वर्ष 2020लाई चाहिँ एकदम व्यापक बनाउनको लागि र जति पनि पर्यटन आउँछन्, पर्यटकहरू नेपाल भित्रिन्छन्, उनीहरूलाई एउटा चाहिँ स्वादिष्ट खाना पस्केर खानाकै लागि फेरि उनीहरू दोहोऱ्याएर नेपाल फर्क्युन् अथवा नेपाल आउन् त्यसकै लागि भनेर त्यो ट्रेन्ड बसाल्नको लागि चाहिँ के छ तपाईँको, के सुझाव दिन चाहनुहुन्छ गभर्मेन्टलाई?
गभर्मेन्टलाई सुझाव दिने भन्दा पनि अब मैले जस्ट आफूले जानेको आइडियाहरू सेयर गर्ने हो।
हो हो।
यसमा सर्वप्रथम त हामीले खानेकुराहरू बनाउने स्थानहरू हुन्छ, त्यसलाई सरसफाइ गर्नु पऱ्यो सर्वप्रथम। त्यसपछि सबै इस्टाब्लिसमेन्ट अथवा अर्गनाइजेसनमा काम गर्ने व्यक्तिहरू चाहिँ फुड सेफ्टी सर्टिफाई हुनु पऱ्यो। त्यसपछि हामीले चलाउने जति पनि इन्ग्रिडियन्ट, सरसामग्री, पानी, दुधहरू हुन्छ त्यसलाई स्वच्छ बनाउनु पऱ्यो पहिला। अब रेस्टुरेन्ट एकदम सफा छ, 4-5 करोड लगानी गरिएको छ, तर प्रयोग गर्ने पानी प्रदूषित छ भने त्यहाँ काम लागेन।
काम लागेन। हो, सही,
र खानेकुराहरू भनेको चाहिँ यस्तो चिज हो जुन खानेकुराले चाहिँ हामीलाई बचाइरहेको हुन्छ। अब त्यो खानेकुरा नै अस्वस्थकर भइसकेपछि यसमा मान्छेको मृत्यु पनि हुनसक्छ।
त्यो पनि भएन। हो हो।
यो कुरामा पनि गभर्मेन्टले चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यस्तै गरेर अब नेपाली खानेकुराहरूलाई चाहिँ कसरी प्रचार प्रसार गर्ने भन्ने सम्बन्धमा चाहिँ अब विभिन्न किसिमको डकुमेन्ट्रीहरू बनाउनु पर्यो। नेपाली खानासँग सम्बन्धित विभिन्न किसिमको किताबहरू प्रकाशित गर्नु पर्यो। र जति पनि शैक्षिक संस्थाहरू छ, मैले भनिहालेँ, यो चाहिँ जसले सेफ बन्छ उसले मात्र खाना बनाउन सिक्ने भन्ने छैन, यो हाउसवाइफले पनि सिक्न सक्छ, प्लस विभिन्न किसिमको विद्यार्थीहरूले पनि यो गर्न सक्छ। विद्यार्थीहरूमा पनि एउटा कोर्स बुक नेपाली खानाको चाहिँ करिकुलममा नै उहाँहरूले एट्याच गरिदिनु भयो भने
भनेको स्कुल लेभलदेखि नै त्यो हुनु पर्यो।
स्कुल लेभलदेखि नै यसलाई चाहिँ हामीले इनोग्रेट गर्न सक्यौँ भने चाहिँ यसले पनि एकदमै राम्रो इन्जेक्सनको काम गर्छ। एकैचोटि हामीले 50 वर्षको व्यक्तिलाई त्यो बुढो बुद्धिलाई सिकाउनुभन्दा यङ जेनेरेसनको मान्छेहरूलाई चाहिँ अब इथनिक अनि त्यसपछि हिडन इन्ग्रेडियन्ट्सहरूलाई युज गरेर कसरी खानेकुराहरू बनाउने भन्ने किसिमको एक्स्ट्रा एक्टिभिटिजमा हामीले एड गर्न सक्यौँ भने पनि यसले ठुलो रूप लिन सक्छ।
ओके, हजुर, हामी हाम्रो कार्यक्रमको लगभग अन्तिम समय चरणमा आइसकेका छौँ।
हजुर,
अरू केही छन् मैले सोध्न बिर्सेका अथवा तपाईँले यो चाहिँ भन्न पाए हुन्थ्यो अथवा चाहिँ यो कुराले गर्दाखेरि चाहिँ नेपालको फुड इन्डस्ट्री जुन छ त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति सपोर्ट पुग्थ्यो कि भन्ने खालको केही त्यस्तो केही कुराहरू छन्?
अब यसमा धेरै छ कुराहरू गर्नु पऱ्यो भने चाहिँ, तर यो जुन भिजिट नेपाल 2020 भनेर जुन गभर्मेन्टले गरिएको क्याम्पेन जुन छ, यसमा चाहिँ मेनली हामीले छुटाउनु नहुने कुरा भनेको चाहिँ फुड टुरको छ। फुड टुरमा चाहिँ पर्यटकहरू काठमाडौँमा आइसकेपछि कुन ठाउँमा जाने, के खाने भन्ने किसिमको इन्फर्मेसनलाई चाहिँ अझ बढी प्रभावकारी रूपमा अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर विभिन्न किसिमको हामीसँग भएको जति पनि होटल रेस्टुरेन्टहरू छ, त्यहाँ चाहिँ स्पेसली यो भ्रमण वर्षको लागि चाहिँ सबै इस्टाब्लिसमेन्टमा चाहिँ एटलिस्ट 20% अथवा 30% नेपाली खानाको मेनुहरू चाहिँ राखिनै पर्ने भनेर राखियो भने चाहिँ त्यसले एकदमै महत्त्वपूर्ण काम गर्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर हाम्रो लोकल कम्युनिटीहरूसँग मिलेर हामीले यसरी चाइनाको, इटालीको यसरी प्लेटहरू, ककरीहरू लिएर आएर चाहिँ हामीले यहाँ युज गरिरहेको छौँ। यसलाई चाहिँ कसरी अर्ग्यानिक हामीले
नेपाली नै।
कटलरीहरूमा चाहिँ खानेकुराहरू पस्किने र यो लोप हुँदै गइरहेको कुमालेको सिपहरू छ त्यसलाई कसरी अगाडि लिएर आउने, अनि हाम्रो नेपाली कटलरी अथवा भाँडाकुँडाहरूमा नै खानेकुराहरू कसरी पस्किने भन्ने किसिमको क्याम्पेन, प्लस आएको पर्यटकहरूलाई चाहिँ त्यसको स्टोरीहरू सेयर गर्ने। जस्तो टोखामा चाहिँ चाकु बन्छ भन्यो भने चाहिँ त्यो माघमा मात्र त्यहाँ चाकु बन्ने भयो, अनि केही लिमिटेड मान्छेहरू चाहिँ हाम्रो आन्तरिक पर्यटकको रूपमा चाहिँ त्यहाँ जानुहुन्छ, भिजिट गर्नुहुन्छ। एटलिस्ट हाम्रो काठमाडौँमा आएको पर्यटकहरूलाई चाहिँ फुड टुरको रूपमा विभिन्न किसिमको जसले चाहिँ थर्ड जेनेरेसन, फोर्थ जेनेरेसनको बिजनेसहरू गरिराख्नु भएको छ, त्यो ठाउँमा लगेर भिजिट गराउन सकियो भने चाहिँ त्यो ठाउँमा पनि सुधार हुन्छ, त्यो प्रडक्टको पनि बिजनेस बढ्ने भयो र जति पनि आएको टुरिस्टहरू हुनुहुन्छ उहाँहरूलाई त्यहाँको स्टोरीहरू सुनिसकेपछि त्यसमा छुट्टै किसिमको इन्हान्समेन्ट हुन्छ।
चाहिँ फुड टुरिज्मलाई, फुड टुरलाई पनि स्पेस दिनु पर्यो भन्ने।
एकदमै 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 इम्पोर्टेन्ट छ त्यो।
हजुर, हस्, यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई यो खानाको बारेमा, नेपाली खानाको बारेमा कसरी वर्ल्ड वाइड रूपमा चाहिँ पब्लिसाइज गरिरहनु भएको छ, नेपाली खानाकै लागि चाहिँ यो फुड टुरिज्मको बारेमा यहाँले धेरै कुरा हामीलाई सेयर गर्नुभयो। यसको लागि म लगायत सम्पूर्ण पर्यटन बहस युनिट र मिथिला टेलिभिजन यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
हजुरलाई पनि एकदमै धन्यवाद। र मैले आफूले जानेको आफ्नो केही एक्सपिरियन्सहरू हजुरको कार्यक्रम मार्फत अब दर्शकहरू सामु मैले पस्किन पाएँ। र अन्त्यमा चाहिँ मैले भनिहालेँ, भोकेसनल एजुकेसनलाई अलिकति हामीले बढावा दिन सक्यो भने यो टुरिज्म सेक्टरलाई अरू पश्चिमी मुलुकको देशमा चाहिँ हामीले एकदमै अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्छ। हजुर लगायत हजुरको सबै प्राविधिक टिमहरूलाई म पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो कश्मोपोलिटेन सेफ कुमार चालिसे। उहाँसँग हामीले नेपालमा फुड टुरिज्म, नेपाली खानाको अवस्था कस्तो छ भन्ने बारेमा बहस गऱ्यौँ। यहाँलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव भएदेखि हामीलाई प्रतिक्रिया लेख्न नभुल्नुहोला। प्रतिक्रियाको लागि यहाँहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल एड्रेस रहेको छ paryatanbahas@gmail.com र फोन मार्फत अथवा मिथिला टेलिभिजनको इमेल मार्फत पनि यहाँले हामीलाई आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि यहाँले हाम्रो तलको स्क्रोलमा हेर्न सक्नुहुनेछ। हाम्रो यस कार्यक्रमलाई तपाईँहरूले युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ, जसको लागि youtube.com/mtvnepal.mtvnepal4K यहाँले लगन गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक मार्फत पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ, लाइभ हेर्न सक्नुहुनेछ, जसको लागि यहाँहरूले लगइन गर्नुपर्ने हुन्छ facebook.com/mtvnepal.online। त्यसै गरी हामीलाई लाइभ स्मार्टफोन अथवा स्मार्ट टेलिभिजन मार्फत पनि हामीलाई लाइभ हेर्न सक्नुहुनेछ, जसको लागि यहाँहरूले लगइन गर्नुपर्ने हुन्छ www.mtvnepal.tv/livetv। सबैको लागि सधैँको लागि नाराका साथ सञ्चालित यस मिथिला नेपाल टेलिभिजनका हरेक कार्यक्रमहरू यहाँलाई कस्तो लाग्छ सुझाव दिँदै गर्नुहोला, प्रतिक्रिया, आफ्नो अमूल्य प्रतिक्रिया दिँदै गर्नुहोला। हामीलाई आफ्ना कार्यक्रमहरू सुधार गर्ने मौका दिँदै गर्नुहोला। यति भन्दै आजको लागि कार्यक्रमबाट म लगायत सम्पूर्ण मिथिला सम्पूर्ण पर्यटन बहस कार्यक्रमका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त अर्को हप्ता फेरि नयाँ अतिथिका साथ नयाँ बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।